नमस्कार, नमस्कार, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म मेरा सम्पूर्ण आदरणीय मित्रहरूलाई मेरो युट्युब च्यानल आचार्य अनलाइनमा। आदरणीय साथीहरू, मैले हिजो अस्तिको जस्तै आज पनि इन्टरनेट मार्केटिङ सम्बन्धी एउटा भिडियो, नयाँ भिडियो लिएर तपाईहरूमाझ उपस्थित भइसकेको छु। म एउटा इन्टरनेट मार्केटर। मैले इन्टरनेट मार्केटिङ सम्बन्धी विभिन्न कामहरू गर्ने गर्दछु र तपाईहरूलाई पनि मैले जानेको ज्ञान चाहिँ बाँड्ने गर्दछु। यसै सवालमा आज चाहिँ मैले where to work in internet, इन्टरनेटभित्र कहाँ काम गर्ने हो भनेर एउटा नयाँ भिडियो चाहिँ तपाईहरूको माझ ल्याइरहेको छु। आदरणीय साथीहरू, हामीले अनलाइनभित्र काम गर्ने अथवा इन्टरनेटभित्र काम गर्ने अथवा इन्टरनेट मार्केटिङ गर्ने भनेर त भन्छौँ, तर वास्तवमा बुझिरहेका हुँदैनौँ कि इन्टरनेटभित्र काम गर्ने कहाँ हो। इन्टरनेटमा काम गर्छु भनिन्छ, तर इन्टरनेटमा के काम गर्ने हो भन्ने तपाईहरूलाई थाहा हुँदैन। त्यसकारण आज मैले where to work in internet, इन्टरनेटभित्र कहाँ काम गर्ने हो त भनेर बिल्कुलै नयाँ भिडियो लिएर आइसकेको छु। र यो भिडियो हेरेर तपाईलाई पनि ज्ञान हुनेछ कि इन्टरनेटभित्र यो ठाउँमा काम गर्न मैले सक्छु र मैले यो ठाउँलाई, यो इन्टरनेटलाई माध्यम बनाएर यो काम गर्छु भन्ने तपाईमा पनि एउटा कन्फिडेन्स, आत्मविश्वास जागरुक हुनेछ आदरणीय साथीहरू। र यदि तपाईहरूले मेरो युट्युब च्यानल आचार्य अनलाइनलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गरिदिनु होला। त्यसले तपाईहरूलाई मेरा अपकमिङ भिडियोहरू हेर्नको लागि सजिलो हुनेछ अथवा मेरो भिडियो अपलोड हुँदासाथ तपाईहरूलाई नोटिफिकेसन आउनेछ। आदरणीय साथीहरू, आज मैले तपाईहरू इन्टरनेटको क्षेत्रमा आफ्नो करियर बनाउन चाहनु भएको छ, तपाई एउटा जब होल्डर हो तर पार्ट टाइममा के काम गर्ने हो त भनेर सोचिराख्नु भएको छ भने यो मेरो भिडियो चाहिँ तपाईहरूका लागि उपयोगी हुनेछ। तपाई एउटा हाउसवाइफ हो, तपाई एउटा स्टुडेन्ट हो अथवा एज अ होल तपाई एउटा एकाउन्टेन्ट हो भने पनि मेरो भिडियो चाहिँ तपाईहरूका लागि उपयोगी हुनेछ। किनकि तपाई बिहान 10 बजेदेखि बेलुका 4-5 बजेसम्म काम गर्नुहुन्छ। त्यसभन्दा अगाडि र पछाडि जुन तपाईको बचेको समय हुन्छ, जुन फुर्सदिलो समय हुन्छ, त्यो समयमा तपाईहरूले फेसबुक, भाइबर, इमो जस्ता सोसल मिडियाहरूलाई चलाएर समयको बर्बाद गर्नुभएको हुन्छ। मैले चाहिँ आज मेरो भिडियोमा तिनै सोसल मिडियाहरूलाई कसरी माध्यम बनाएर इन्कम जेनेरेट गर्न सकिन्छ अथवा आफ्नो व्यतीत भएको समयलाई सदुपयोग गर्न सकिन्छ भन्ने विषयमा तपाईहरूमाझ यो भिडियो लिएर आएको छु। आदरणीय साथीहरू, तपाईहरूले यदि आफ्नो जीवनलाई इन्टरनेटभित्रै समर्पित गर्न चाहनुहुन्छ अथवा आफ्नो करियर बनाउन चाहनुहुन्छ अथवा बचेको समयलाई इन्टरनेटलाई माध्यम बनाउन चाहनुहुन्छ भने मेरो भिडियो चाहिँ अवश्य हेर्नुहोला। र साथीहरू, पहिलो कुरा त इन्टरनेटभित्र कहाँ काम गर्ने त भन्ने सवालमा म तपाईहरूलाई के भन्न चाहन्छु भने हाम्रो anujbhai.com ले नेपालीमा विभिन्न कोर्सहरू लिएर आएका छौँ, जसले जुन कोर्समा चाहिँ इन्टरनेटभित्र कहाँ काम गर्ने, के काम गर्ने, कसरी काम गर्ने, फेसबुक, इमो, भाइबर जस्ता विभिन्न सोसल मिडियाहरूलाई कसरी आफ्नो सदुपयोगको लागि, आफ्नो समयको सदुपयोगको लागि प्रयोग गर्न सकिन्छ, कसरी यी सोसल मिडियाहरूलाई माध्यम बनाउन सकिन्छ भन्ने विषयमा हाम्रो anujbhai.com मा थुप्रै कोर्सहरू छन्। ती कोर्सहरू तपाईहरूले सिकेर आफ्नो समयलाई सदुपयोग गर्न सक्नुहुन्छ साथीहरू। र यदि तपाईलाई त्यो ठाउँसम्म पुग्नको लागि मैले मेरो भिडियोको तल लिङ्क राखिदिएको छु, यस लिङ्कलाई क्लिक गरेर तपाईहरू anujbhai.com मा पुग्न सक्नुहुनेछ। र यसमा विभिन्न कोर्सहरू छन् जसले चाहिँ तपाईलाई स्किल डेभलपमेन्ट गराउनेछ अथवा तपाईलाई सिप सिकाउनेछ, कसरी इन्टरनेटमा, कहाँ इन्टरनेटमा काम गरिन्छ भनेर। र यो हाम्रो प्लेटफर्मले तपाईहरूलाई काम गर्ने प्लेटफर्म पनि दिनेछ। हाम्रो anujbhai.com जुन साइट छ त्यसले चाहिँ तपाईहरूलाई काम गर्ने प्लेटफर्म पनि दिनेछ, ताकि तपाईले यसैमा कोर्सहरू सिक्न सक्नुहुन्छ, यसैमा सिप सिक्न सक्नुहुन्छ र यसैलाई माध्यम बनाएर तपाईले काम गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईहरूलाई हामी हर समयमा हेल्प पनि गर्नेछौँ। तपाई दिनको 24 घण्टा जुनसुकै समयमा पनि तपाईले नबुझेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ। यसको लागि मैले यो भिडियोको तल मेरो फेसबुक लिङ्क पनि राखिदिएको छु, जसबाट तपाईहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ। म एनी टाइम तपाईहरूको म्यासेजको प्रतीक्षा गरेर बसिरहेको हुनेछु। आदरणीय साथीहरू, हाम्रो anujbhai.com ले तपाईहरूलाई सिप सिकाउँछ र त्यो सिपलाई युटिलाइज गर्ने ठाउँ दिन्छौँ र तपाईहरूले नबुझेका प्रत्येक कुराहरू बुझाउनको लागि सहयोगी बन्दछ। तपाईलाई इन्टरनेटभित्र काम गर्ने यो पहिलो अवसर हो। सायद मलाई लाग्छ नेपालमा अरू कुनै पनि ठाउँमा अथवा अरू कुनै पनि साइटले सिप सिकाउने, काम गर्ने प्लेटफर्म दिने र एज अ होल जति समयमा पनि सहयोगीको भूमिका खेल्ने काम गर्दैन, तर हामी गर्छौँ। त्यसैले मैले तपाईहरूलाई सिप सिक्नुहोस्, काम गर्नुहोस्, तपाईको लिजर टाइमको सदुपयोग गर्नुहोस् भनेर भन्दछु आदरणीय साथीहरू। र अर्को कुरा, तपाईहरूसँग विभिन्न स्किलहरू छन् भने, जस्तै ग्राफिक डिजाइनिङ सम्बन्धी तपाईलाई राम्रो नलेज छ भने, वेब डिजाइनिङ सम्बन्धी तपाईलाई राम्रो नलेज छ भने, सर्च इन्जिन अप्टिमाइजिङ अथवा SEO सम्बन्धी तपाईलाई राम्रो नलेज छ भने, भिडियो एडिटिङ सम्बन्धी तपाईलाई राम्रो नलेज छ भने, तपाईले विश्वका अझ ठुला साइटहरू जस्तै फिगर, अपवर्क जस्ता ठुल्ठुला साइटहरूमा पनि काम गर्न सक्नुहुन्छ। विश्वका कतिपय ठुल्ठुला कम्पनीहरूले काम दिइरहेका हुन्छन् ती साइटहरूमा र काम गर्ने कर्मचारीहरू खोजिरहेका हुन्छन् ती साइटहरूमा। जस्तै कुनै एउटा अमेरिकन कम्पनीलाई आफ्नो कम्पनीको लोगो डिजाइन गर्नु पर्यो, लोगो बनाउनु पर्यो भने उनीहरूले फिभर, अपवर्क जस्ता साइटहरूमा मलाई यो कम्पनीको यो नाम गरेको यस्तो खालको डिजाइन भएको लोगो चाहियो भनेर उनीहरूले कामको लागि अफर गरिरहेका हुन्छन्। तपाईहरू त्यसमा आफ्नो एकाउन्ट बनाएर पनि काम गर्न सक्नुहुन्छ आदरणीय साथीहरू, र आफ्नो बचे खुचेको समयलाई सदुपयोग गर्न सक्नुहुन्छ। र तपाईहरूले फेसबुक जस्ता सोसल मिडियाहरूमा पनि काम गर्न सक्नुहुन्छ। जस्तै तपाईको आफ्नै बिजनेस छ कुनै भने त्यो आफ्नो बिजनेसलाई फेसबुक, भाइबर, इमो मार्फत प्रमोट गरेर पनि काम गर्न सक्नुहुन्छ र तपाईको लिजर टाइमको सदुपयोग गर्न सक्नुहुन्छ। साथीहरू, अब चाहिँ हामीले फेसबुकभित्र मेसेन्जर चलाएर साथीलाई नै सेयर गरेर, साथीसँग च्याट गरेर, साथीलाई मेसेन्जर मार्फत कल गरेर बस्ने समय होइन यो। त्यो समयलाई सदुपयोग गरेर त्यो व्यतीत भइरहेको, खेर गइरहेको समयलाई सदुपयोग गर्नको लागि इन्टरनेटभित्र केही सिप सिक्ने हो र हामीले काम गर्ने हो। त्यो काम गर्नको लागि तपाईहरू इन्टरनेटका हर माध्यममा, हर क्षेत्रमा तपाईहरूले काम गर्न सक्नुहुन्छ र तपाईको आफ्नो लिजर टाइमको सदुपयोग गर्न सक्नुहुन्छ। साथीहरू, अब बुझ्नुभयो where to work in internet, इन्टरनेटभित्र कहाँ काम गर्ने। नम्बर 1 anujbhai.com हाम्रो छँदैछ, यसलाई लगइन गरेर तपाईहरूले काम गर्न सक्नुहुन्छ। नम्बर 2 फिभर, अपवर्क जस्ता विभिन्न साइटहरूमा एकाउन्ट बनाएर तपाईले काम गर्न सक्नुहुन्छ। नम्बर 3 फेसबुक, इमो, भाइबर जस्ता सोसल मिडियाहरूमा तपाईको आफ्नै बिजनेसलाई प्रमोट गरेर काम गर्न सक्नुहुन्छ। आदरणीय साथीहरू, यति भन्दै म आजको भिडियोबाट पर्दा पछाडि हुन्छु। यदि तपाईहरूलाई मेरो भिडियो चाहिँ राम्रो लाग्छ, तपाईहरूको जीवनमा काम लाग्ने खालको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला, जसले चाहिँ मेरा आगामी भिडियोहरू ल्याउनको लागि मलाई एउटा थप ऊर्जा मिल्नेछ र म उत्साहित हुनेछु भन्दै यस भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्कार।